གང་གིས་ཐུགས་རྗེས་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ། गौतम देला छान्छ लो। यो भिडियोमा चाहिँ म तपाईहरुलाई बताउने छु प्राणीधान अथवा मोलम भनिन्छ। मोलम चाहिँ हामीले कसरी प्रार्थना गर्ने हो, यो पनि एउटा प्रार्थना रहेको छ। कसरी प्रार्थना गर्ने हामीले भने त्यसको विषयमा म तपाईहरुलाई संक्षिप्तमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबभन्दा सर्वप्रथममा रहेको छ मोलम अथवा प्राणीधान भनेको कस्तोले भनिन्छ भन्दाखेरि जति पनि प्राणीहरू यो संसारमा दुःख भोगिरहेको छ, यो सारा संसारहरू चाहिँ यो सारा संसारमा दुःख भोगिरहनु भएको प्राणीहरू चाहिँ सबै उद्धार गर्नको लागि चाहिँ उद्धार गर्नको निम्ति पहिलो म बुद्ध ज्ञान प्राप्त गर्छु अथवा म बुद्ध भूमि पहिला म बुद्धको ज्ञान प्राप्त गर्छु भनेर जुन एउटा भावना भोगेको छ त्यतिले पनि बुझ्न भयो भने धेरै राम्रो हुनेछ। र अब मलमको अर्थ धेरै छ, तर भए तापनि यति मात्रै तपाईँले बुझ्नुभयो भने अर्को कुराहरू चाहिँ तपाईँले बिस्तारै बुझ्न सकिन्छ। जस्तै यहाँ के कस्तो बताउनु भएको छ भने आर्य नागार्जुन देवले सेटिङ भनेको नाम रहेको पुस्तकमा के कस्तो भन्नुभएको छ उहाँले, दोछाक सेदाङ तिमुक सुम देगे लेने मिगेवा हो, माछाक मादाङ तिमुक मे देगे लेने घेवा हो। यसको अर्थ आफ्नो मनमा जो व्यक्ति भए तापनि त्यसको मनमा हैन, आफ्नो मनमा राग लोभदेखि ल्याएर कुनै पनि क्रोध अनि अज्ञानता मोहहरूबाट गरिने कार्यहरू छ, कुनै पनि कामहरू छ, त्योबाट कुनै पनि एउटा हामीले कर्म गरेको छ भने त्यो कर्म चाहिँ के हुनेछ भने अकुशल कर्म हुनेछ भनेर बताउनु भएको छ। र कुनै पनि आफूले लोभ नभएको, कुनै पनि आफूले क्रोध नभएको, कुनै पनि अज्ञानता मोह नभएर यो तिनै त्यागेर गरिने कार्य एउटा पुण्य चाहिँ पुण्य अथवा यसो एउटा कार्यलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो कार्यलाई भनिन्छ धर्म अथवा अकुशल कर्म चाहिँ भन्दैन हैन, कुशल कर्म भनेर बुझ्नु पर्दछ। यो अकुशल कर्म चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँले कुनै कार्य अथवा राम्रो कार्य गर्दा पनि हैन, यो तिनवटा अनि अथवा मोह, रिस, अज्ञानताबाट तपाईँले गर्नुभयो भने यो गरेको कार्य चाहिँ के हुन्छ भने पुण्य हुँदैन। के हुन्छ यो चाहिँ मिगेवा अथवा अकुशल कर्म हुने छ भनेर बताउनु भएको छ। र यो तिन विषले हामीले त्यागेर गरेको एउटा कार्यालय चाहिँ के भनेर बुझ्छ भन्दाखेरि कुशल कर्म भनेर बुझ्न पर्दछ। जसै गरी सङ्घ चुम्दिनदेखि अथवा बुद्ध भगवानले पनि भन्नुभएको छ, यो हामीले गर्नुभएको एउटा पुण्य हैन, हामीले दुःख गरेर हामीले कुशल कर्म कमाएको भने चाहिँ त्यो कुशल कर्म चाहिँ कस्तो भन्दाखेरि बुद्ध भन्नुहुन्छ, गाँदा छिवी दुगी छे सुद्धा क्याप्सो मिजुरसिङ फामा माइन न्यन दुन मिन धेसे सोनम चिकबु क्याप। यसको अर्थ जो व्यक्ति भए तापनि एक दिन गएर सबै अब मर्नै पर्छ, बित्नु पर्छ। प्राणी भएपछि जन्मेपछि उसको अब जन्मेपछि उसको अन्त्य हुने उसको स्वभाव नै हो हैन। जुनै व्यक्ति भए तापनि मर्ने बेलामा, हामी मर्ने बेलामा चाहिँ के हुन्छ भने गाँदा छिवी दुगी चाहिँ सुत क्याप्सु मिजुरसिङ, हामी मर्न आँटेको बेलामा चाहिँ कसैले पनि हामीले बचाउन सक्दैन रे। जस्तै हामी मर्ने भनेर एउटा निश्चित छ भने कसैले पनि बचाउन सकिँदैन हामीले त्यो मरणबाट हैन। फामा माइ न्यन मिन, हामी अब मर्न आँटेको बेलामा अब बेडमा लडिरहेछ, बिरामी भएर लडिरहेको छ हैन, लडिरहे तापनि अब हाम्रो वरिपरि आफ्नो बाउआमा लगायत आफूलाई माया गर्ने साथीहरू, आफ्नो छिमेकीहरू सारा हामीलाई घेरेर बसे तापनि उहाँहरूले हामीलाई बचाउन, त्यो मरणबाट बचाउन सक्दैन। त्यसै गरी बचाउन चाहिँ त्यति बेला चाहिँ केले सक्छ भन्दाखेरि बुद्ध भगवान् स्वयंले के भन्नुभएको छ भने धेछे सोनम चिक्बु क्याप। यसको अर्थ त्यति बेला चाहिँ हामी मर्ने बेलामा चाहिँ हामी मर्ने निश्चित छ भने त्यति बेला चाहिँ हामीले बचाउने चाहिँ के छ भने त्यो रहेको छ सिर्फ एउटा कुशल कर्म हो भनेर उहाँले बताउनु भएको छ। आफूले गर्नुभएको पुण्य हो। आफू जीवित हुँदाखेरि आफूले राम्रो पुण्य गर्यो भने आफू मर्ने क्रममा मर्ने बेला पनि आनन्दले मर्न सक्ने, आनन्दले सास जान सक्ने, कुनै पनि दुःख नपर्ने, छटपट नपर्ने हो। त्यस प्रकारको लाभहरू धेरै रहेको छन्। अनि त्यसै गरी भन्नुहुन्छ छोग्नी हिसिन्जी नुर्बुला मोलमजी जितुर माझेना गुइदुजी डिबु मिजुङबी जुङवा देला नेन्देन जोस। त्यस प्रकारको पुण्य चाहिँ हामीले जहिले पनि कमाउनु पर्दछ, हैन। त्यस प्रकारको पुण्यमा पनि दुई प्रकारको पुण्य रहेको छ। त्यसलाई छोग्ने भनिन्छ। छोग्ने भन्ने चाहिँ के के हो भन्दाखेरि पुण्य साम्भार र ज्ञान साम्भार दुईटै रहेको छ। यो दुईटै चाहिँ के हो भन्दाखेरि आफूले चिताएको सारा पुरा गर्ने एउटा रत्न जस्तो रहेको छ। यहाँ भन्नुभएको छ छोग्ने हिसिन्जी नुर्बोला मोलमजी जिदुर माझेन। आफूले चिताएको, आफ्नोले चाहेको जे चाहेको चिज एउटा पुरा गर्ने एउटा चिज छ, त्यो चाहिँ के भन्दाखेरि पुरा गर्न सक्ने एउटा रत्न। त्यो रत्नले चाहिँ के गर्छ भने हामीले जे चिताएको छ सबै पुरा गर्न सकिन्छ। त्यसै गरी त्यो पुरा गर्ने चिजले रत्नले हामीले सफा गरेन भने उसले हामीले फेरि हामीले त्यस्तो आफ्नो चिताएको चिजहरू पुरा गर्न सफल त हुँदैन। त्यसै कारणले हामीले पनि मोलमजी जितुर माझेना भन्दाखेरि यो ज्ञान साम्भार र पुण्य साम्भार पनि हामीले ज्ञान साम्भार त हामीले गर्न सकिँदैन, तर हामीले गर्ने एउटा कार्य, एउटा कुशल कर्म भनेको पुण्य साम्भार हो। हामीले गरेको पुण्य साम्भारमा चाहिँ हामीले प्राणीधान गरेन भने अथवा हामीले प्रार्थना गरेन भने, अरूको लागि हामीले प्रार्थना गरेन भने आफूले गरेको कुशल कर्म, आफूले गरेको पुण्यलाई हामीले के सकेन भन्दाखेरि हामीले मोलम गर्न सकेन भने, हामीले प्रार्थना गर्न सकेन भने के हुन्छ, हामीले चाहेको जस्तो ठाउँमा हामी पुग्न सकिँदैन, आफूले चिताएको जस्तो हामीले कहिले पनि पाउन सकिँदैन। त्यसै कारणले यहाँ भन्नुभएको छ गुइदुक डिबु मिजुङ बेस सफा गर्न सकेन भने, पुण्य साम्भारले हामीले प्राणीधान गर्न सकेन भने हामीले जति कुशल कर्म गरे तापनि त्यसको फाइदा पाउन अलि असम्भव छ भनेर बताउनु भएको छ। त्यही कारणले पाउनको लागि चाहिँ पुण्य साम्भार हामीले पाउनको लागि चाहिँ हामीले गरेको कुशल कर्महरू, हामीले गरेको पुण्यहरू चाहिँ सारा प्राणीले हामीले प्राणीधान गर्नुपर्ने हुन्छ। त्यसै कारणले त्यही भएको कारणले चाहिँ जुगवा दिल नेन्देन जोस, त्यस भएको कारणले चाहिँ हामीले यो प्राणीदानलाई चाहिँ विशेष गरी हामीले ध्यान दिनुहोस् बताउनु भएको छ। त्यसै गरी यहाँ बताउनु भएको छ लोटो मिसे दो अर्थात् अक्षयमती निर्देशन सूत्रमा के कस्तो बताउनु भएको छ भन्दाखेरि जितर छुथि ग्याछु छेनाङ लुङ ग्याछो मासे बर्दो देमिसे देशिन झाङछु योङो गेवा याङ झाङछु माथो बर्दो देमिसे भन्नुभएको छ। यो चाहिँ विशेष गरिरहेको छ के भने पुण्य साम्बारा, दुईटा साम्बारा अघि मैले भनिसकेँ तपाईँहरूलाई, ज्ञान साम्बारा र पुण्य साम्बारा। पुण्य साम्बारा चाहिँ हामीले गर्न सकिन्छ, हामीले जति गर्ने कुशल कर्महरू सबै पुण्य साम्बारा रहेको छ र ज्ञान साम्बारा चाहिँ हामीले अहिले तत्काल गर्न सकिँदैन। पुण्य साम्बारा चाहिँ के कस्तो हो अथवा हामीले प्राणीधान मोलम चाहिँ कस्तो हो भन्दा हामीले मोलम गर्छौँ, हामीले प्रेयर गर्छौँ, हामीले प्रार्थना गर्छौँ। त्यो प्रार्थना गरेको चाहिँ के हो, कस्तो हो, हामीले जति पनि पुण्य कमाउँछ त्यो पुण्य चाहिँ कस्तो हो भन्दाखेरि उहाँले यहाँ बताउनु भएको छ जितरा छुती ग्याछो छेनाङ ह्लुङ ग्याछो मासै बढ्दो देमिसे उहाँले उदाहरण राख्नुभयो। के कस्तो उदाहरण राख्नुभयो भने एउटा ठुलो समुद्रमा हामीले त्यो समुद्रमा चाहिँ हामीले एउटा जेको भए पनि एक थोप्पा पानी तपाईँको हातबाट भए तापनि जे भए पनि तपाईँले एउटा अथवा मानौ एउटा कुवाबाट पानी ल्याएर चाहिँ एक थोप्पा तपाईँले समुद्रमा हाल्नुभयो अरे होइन। समुद्रमा हाल्नुभयो भने के हुन्छ, जबसम्म त्यो समुद्रको पानी सुकिँदैन तबसम्म चाहिँ तपाईँले एक थोप्पा हालेको पानी सुक्न सकिँदैन नि। हो, यो उदाहरण हो। यो चाहिँ कस्तो भन्दाखेरि हामीले पुण्य गरेको पुण्य साम्भारहरू त्यो चाहिँ हामीले प्राणीधान गर्न सकेन भने अथवा प्राणीधान गरेन भने, प्राणीधान भनेको हामीले के हो, प्रार्थना गरेन भने, अरूको लागि हामीले प्रार्थना गरेन भने के हुन्छ भने सबै खेरो भएर जान्छ। त्यसै गरी हामीले एक थोपा समुद्रमा हालेको उदाहरण जस्तै गरेर हामीले एउटा गरेको सानो एउटा पुण्य पनि हामीले प्राणीधान गऱ्यो भने हामी बुद्धत्व ज्ञान प्राप्त नहुनेसम्म त्यो हामीले गरेको पुण्य चाहिँ कहिले पनि सक्ने छैन भनेर बताउनु भएको छ है। यहाँ चाहिँ देशिन चाङचु योङ्गोस ग्यावा याङ्स भने चाहिँ त्यसै गरी उदाहरण त्यसै गरी हामीले बुद्ध सत्व बुद्धहरूले हामीले जति पनि हामीले प्राणीधान गर्छौँ त्यसको पुण्य चाहिँ चाहन्छु मर्दो बर्दो देमिसेस बोधिसत्व अथवा बुद्धत्व ज्ञान प्राप्त नगरेसम्म कहिले पनि त्यो पुण्य चाहिँ सक्ने छैन भनेर बताउनु भएको छ। प्राणीधान भने चाहिँ कस्तो हो भन्दाखेरि जस्तै मोलम अघि भनिहालेँ, मोलम प्राणीधान होइन, आफूले जुनै पनि यसमा चाहिँ दुई प्रकारले तपाईँले बुझ्नुभयो हुन्छ। पुण्य हामीले होइन आफूले एउटा दान गरेर कमाएको पुण्य एउटा पुण्य भयो होइन, आफूले दान नगरे पनि अरूले गरेको दानमा पनि आफूले खुसी मनाउने, अनि आफू अरूले गरेको दानमा हामीले प्रशंसा गऱ्यो भने त्यसबाट पनि हामीले एउटा पुण्य कमाउने हुन्छ, त्यसबाट पनि हामीले पुण्य कमाएको हुन्छ हामीले त्यसो गऱ्यो भने होइन, प्रशंसा गऱ्यो भने। हो, यही पुण्यहरूले चाहिँ हामीले प्राणीधान गर्न सक्यो भने आफूले छोटो एउटा थोरै गरेको एउटा पुण्य पनि यो पुण्यले सारा प्राणीहरू चाहिँ यो संसारमा दुःखले भौतारिरहेको, दुःख भोगिरहेको, त्यो दुःखबाट चाहिँ सबै पुरा होस्, सबै त्यो दुःखबाट सबै दुःखहरू चाहिँ नष्ट भएर चाहिँ दुःखको आगोहरू चाहिँ सबै निभेर, आगोको जरा सबै निभेर चाहिँ त्यहाँबाट बुद्धत्व भूमिमा जन्म ल्याओस्, बुद्धत्व ज्ञान छिटै प्राप्त ल्याओस् भनेर चाहिँ हामीले प्राप्त गरोस् भनेर हामीले एउटा जुनै पनि एउटा प्रार्थना गरेको छ हो, त्यसलाई नै हामीले प्राणीधान भनेर अथवा मोलाम भनेर बुझ्नुभएको हुन्छ होइन। झान्छु महत्त्व बढ्दो अनि देमिसे भनेर भन्नुभएको छ होइन। त्यसै गरी हामीले जुनै पनि अब ङोवा गर्दाखेरि प्राणीधान गर्दाखेरि यस प्रकारले हामीले प्राणीधान गर्न सकेन भने हामीले जति पनि अब कुशल कर्म गर्दाखेरि राम्रो कार्य काम गर्दाखेरि हामीले त्योबाट पाएको पुण्यहरू चाहिँ खेरो भएर जान्छ हामीले प्राणीधान गर्यो भने चाहिँ। जस्तै कस्तो उदाहरण राख्नु पर्दा एउटा मकै तपाईँले एउटा बोरामा राखिनु भयो होइन, उदाहरण राख्नु पर्दा तपाईँले एउटा मकै चाहिँ टिपेर बोरामा राखिनु भयो, तर बोराको मुख चाहिँ तपाईँले बाँध्नु भएन। बोराको मुख नबाँधेर तपाईँले ठ्याक्क एक ठाउँमा राख्नुभयो, तर त्यहाँ भुराहरू हिँडेर हुन्छ कि गाई गोरु हिँडेर बाख्राहरू हुन्छ कि त्यहाँ कुकुरहरू हिँडेर ठेल्यो भने के हुन्छ, त्यो तपाईँले हाल्नुभएको बोरा चाहिँ ढलेर मकैहरू बाहिर छरपष्ट भएर जान्छ, छरेर जान्छ। अब त्यो छरेर गयो भने त आफूले टिपेको फाइदा त के फाइदा भएन हो। त्यसै गरेर आफूले सानो थोरै धेरै जति भए पनि आफूले गरेको पुण्यले चाहिँ हामीले प्राणीधान गर्न सकेन भने हामीले पुण्य त गर्यो तर यतिकै प्राणीधान नगरिकन हामीले कुनै पनि प्रार्थना नगरेको छोटै भएन के हुन्छ भने त्यो अघिको बोरा पोखेको जस्तै हो। बोरा कसरी पोख्यो भन्दाखेरि त्यही ठोकेर पोख्यो हो। त्यसै गरी हाम्रो पुण्य पनि कसरी खेरो जान्छ, कसरी पोख्छ भन्दाखेरि हामीले रिस, राग, मोह, अज्ञानता, डाहहरू हुन्छ हो। त्यही प्रकारले हामीले हाम्रो मनमा यी अकुशल कर्महरू गरिने यस्तो चित्तहरू चाहिँ हामीले सोच भावनाहरू हामीले उत्पन्न हुँदाखेरि चाहिँ के हुन्छ भने जस्तै उदाहरण राखौँ, एकजना व्यक्ति देख्ने बित्तिकै एकजना व्यक्तिले के भन्दाखेरि नराम्रो तुत्त वचन बोल्ने बित्तिकै तपाईँको मनमा झनक्क रिस उठ्यो भने हो त्यो नै हो। त्यसले नै तपाईँले अघि जति पनि पुण्य गर्नुभएको छ त्यो पुण्य तपाईँलाई प्राणीधान नगर्नु भएको त्योहरू चाहिँ सबै नष्ट भएर जान्छ।
त्यसै गरी जति पनि हामीले पुण्य गरेको हुन्छ, पुण्य धेरै प्रकारले गरेको हुन्छ, तपाईँहरूले अब थाहा छँदैछ होला होइन। धेरै प्रकारको दानबाट हुन्छ कि, जस्तै सपारमिता आफूले पालना गरेर हुन्छ कि, शील पालना गरेर हुन्छ कि होइन, जस्तै गुरुहरूले दान दक्षिणा गरेर हुन्छ कि, गुम्बाहरू सरसफाइ गरेर हुन्छ कि, तीर्थस्थलहरू सरसफाइ गरेर हुन्छ कि, तीर्थस्थलहरू हामीले कोरा गरेर हुन्छ कि होइन, अनि गुरुहरूबाट दर्शन लिएर हुन्छ कि, गुरुहरूलाई के अर्पण गरेर जति पनि कमाएको पुण्यहरू हुन्छ त्यो पुण्यहरू चाहिँ हामीले गेवा सेन्दुन्दुङ्गो अथवा त्यो जति पनि पुण्य गरेको छ अरूको लागि, सारा प्राणीको लागि, जति पनि छलोकमा रहेको छ, छलोकमा रहेको प्राणीहरू छलोकमा रहन्छ चाहिँ त्यति उसले अब त्यहाँ छलोकको दुःखहरू चाहिँ भोग्नु पर्ने नै हुन्छ। त्यो छलोकको दुःख चाहिँ सबै नाष्ट भएर चाहिँ छलोकबाट चाहिँ छिटो बुद्धको भूमिमा पुगोस्, बुद्धत्व ज्ञान प्राप्त गरोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुभयो भने हो त्यसलाई नै प्राणीधान भनेर बुझ्नुपर्दछ। यो भिडियोबाट तपाईँले के बुझ्नुपर्दछ भन्दाखेरि चाहिँ प्राणीधान हामीले होइन, हामीले गरिरहने कति बाहेक चाहिँ कस्तो हुँदो रहेछ भने अब कोरा गरेको हुन्छ होइन, परिणाम गरेको हुन्छ, कोरा गरिरहेको हुन्छ, कुनै पनि अब कुशल कर्म गरिरहेको हुन्छ, राम्रो गरिरहेको हुन्छ, तर राम्रो गरेर एउटा धर्म सानो एउटा कमाएर हामीले यत्तिकै छोड्यो, प्राणीधान नगरिकन छोड्यो भने धेरै देखिन्छ होइन। त्यो प्राणीधान नगरेर अब हामीले छोड्यो भने के हुन्छ भने यस प्रकारको धेरै बेफाइदाहरू हुन्छ। जति हामीले अब पुण्य कमाए तापनि त्यो बोरा अघि नबाँधेर बोरा ढलेको जस्तै हो, फेरि खेरो जान्छ होइन। खेरो गयो भने हामीले कुनै पनि हामीलाई फाइदा त भएन। त्यस कारणले खेरो नजानेको लागि चाहिँ हामीले प्राणीधान गऱ्यो भने कहिले पनि हामी खेरो जानेछ भनेर, खेरो जाने छैन भनेर, हाम्रो पुण्यहरू कहिले पनि खेरो जाने छैन भनेर बुद्ध पनि उहाँले स्पष्ट रूपमा उहाँले बताउनु भएको छ। जस्तै मैले अघि तपाईँले यहाँ पढेर देखाएको थिएँ होइन, जितर छुथि ग्याजो छेनाङदो ग्याजो मासै बर्दो देमिसी देशिन चान्चु योङ्गो ग्यावा यहाँ चान्चु मर्दो बर्दो देमिसी भन्ने हो। यस शब्दहरूले चाहिँ जनाउँछ है त्यस प्रकारको। त्यसै गरी बुद्ध भगवान् स्वयंले पनि के भन्नुभएको छ भने सँगै चुम्दिन दिगिस गाउँदा छि दुगिसी शुद्ध के छिगु चाहिँ फामा न्यन्दोमिन देशे सोची भयो। हामी जुनै दुःख खण्डमा परे तापनि, जुनै दुःखमा परे तापनि त्यति बेला हामीले खासै प्रायः जस्तो अब हामीले उद्धार गर्ने भनेको त्यही एउटा आफूले गरेको राम्रो कुशल कर्म, राम्रो पुण्यले चाहिँ हामीले बचाउन सकिन्छ। राम्रो कुशल गरेको छैन भने, आफूले अकुशल मात्रै कर्म गरेको छ भने होइन, अकुशल कर्म गरेको छ, नराम्रो गरेको छ भने त्यसले आफूले जति माया गर्ने बाउ आमा साथी भए तापनि कहिले पनि हामीलाई बचाउन सक्दैन। त्यसै कारणले यो भिडियोबाट चाहिँ तपाईँहरूले बुझ्नुहोस्, प्राणीधान मोलम प्रार्थना भनेको चाहिँ के कसरी गर्नु पर्दो रहेछ, कस्तोले गर्नु पर्दो रहेछ भनेर तपाईँले छर्लङ्ग बुझ्नेछ। र तपाईँले अब भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु भएको छैन भने तपाईँले बुझ्न सक्नुहुन्न है। ल सो नमस्ते, टासी देलेक।